बिहानदेखिको मकपोल भएकोदेखिको करिबन 7 बजीदेखिकै आज भोटिङ सुरु भयो है। र भोटिङ आज म आफू स्वयं बुथमा भोट हालेको बादमा आज म आफ्नै लोकल विषय समष्टिको प्रत्येक बुथहरूमा आज भ्रमण गरेँ र प्रायः प्रायः मानिसकोमा चाहिँ एउटा एक्साइटमेन्ट छ एउटा भोटको र एउटा शान्तिमय प्रकारले भोट भएकोमा आज हामी जनमुक्ति मोर्चाको तर्फबाट पनि हामी शान्ति नै चाहेर यो जुन हिसाबको शान्तिमय ढङ्गले भएको यो जुन एउटा भोट छ त्यसलाई हामी स्वागत गर्छौँ र सम्पूर्ण पहाड तराईहरूलाई हामी यही नै भन्न चाहन्छौँ कि यो इलेक्सन एउटा शान्तिमय ढङ्गले भएर र यो काउन्टिङको दिनसम्म पनि एउटा विजय उत्सव जुनै प्रार्थीले गरेको त्यो ढङ्गमा पनि एउटा शान्तिमय एउटा पहाडलाई शान्ति बनाइदिने एउटा हामी निवेदन पनि गर्न चाहन्छौँ।
हजुर, हुनु त आजको भोट है प्रधानमन्त्री, देशको प्रधानमन्त्री चुनिने भोट हो है, तर यसले दार्जिलिङ क्षेत्रलाई चाहिँ कसरी कतिको र कस्तो एफेक्ट पार्ला भोलिको दिनमा?
होइन, हेर्नुहोस्, अब दार्जिलिङ क्षेत्र भनेको एउटा यो भूभागको इस्यु लिएर जहिले पनि यो चर्किएको यो माहौल हुन्छ, तर यो एउटा हामी भारतमा बसेपछि हामी भारतको एउटा नागरिक भएको हैसियतले एउटा भारतको निर्माणको लागि पनि हामी एउटा आशा गर्छौँ र जुन सरकार बनिएको पनि आजको दिनसम्म भारतीय जनता पार्टीले जुन हिसाबले आज सरकारलाई जुन दिशातर्फ लाँदैछ त्यसलाई हामी पार्टीको तर्फबाट हामी स्वागत गर्छौँ र आउँदो दिनमा यो क्षेत्रलाई भारतकै एउटा अङ्ग भएको हैसियतले हामी चाहन्छौँ कि यो सरकारले यो क्षेत्रलाई पनि एउटा न्याय दिनु आउँदो दिनमा भन्ने चाहिँ हामी चाहन्छौँ।
तपाईँहरूको पार्टीले बिजेपीलाई सपोर्ट गरिरहेको छ है, यहाँ जितप्रति चाहिँ कति आशावादी रहनु?
110% हामी जित्छौँ भन्ने आशावादी छौँ, तर भोट जित्नु एउटा कुरो हो, तर जिते पश्चात यो सरकारले यो क्षेत्रलाई एउटा न्याय दिन्छ भन्ने चाहिँ हामी त्यसमा लागि परेको छौँ।